हेलो गाइस, ल welcome back to my new vlog. आज हाम्रो के अरे आजको भनिदिनु त
अडिहाल
बारुला हन्टिङ गर्ने।
बाउडुला
यसमा चाहिँ ठ्याङ्गै हान्ने टोक्न आयो भने अब यो सिटाले बालेर आज त्यत्रो त्यत्रो ठ्याक्कै हेऱ्यो डेप्चीको तलको चाक जत्रो कस्तो हुन्छ होइन अन्त साइलाबाट ठ्याक्क काम गराउनु पाएन, फेरि काम गरायो भने यहाँबाट यो हामीले देखेको चाहिँ कत्रो कत्रोको पहिला तल यहीँ पहिला यहीँ यो कि हिँड्छ नि
तल तल यो माथि कहाँ हो रे? ए
यहाँ हेर गाइस, यहाँ कत्रो छ एउटा होइन। अनि एउटा चाहिँ एउटा यो भित्र छ, दुइटा यो भयो।
एउटा यो भित्र दुईवटा
एउटा चाहिँ उहाँ हाम्रो तलपट्टि बारीमा छ, यता त छैन, तलपट्टि बारीमा छ त्यो मकै बारीभित्र।
यता नि होइन
अब यहाँबाट बारीतिर तल लाग्नुपर्छ हामी। तल गएर त्यति बिति ठुलो नहुने ठिक्कको छ, तर त्यो चाहिँ अलि किन बारुला बेला अलि झिँगे होइन, झिँगो चाहिँ अलिक सानो हो भने भोरिलो हुन्छ। त्योभन्दा नि सानो चाहिँ त्यो घर तल, त्यो चाहिँ मैले एक्लैले गएर अहिले गएर हातले च्याप्प मात्रै ल्याइदिनु, हातले चाहिँ नभनौँ लटेर हेरी हेरेर तर सुन्ने नै आउनु पर्ला। यहाँबाट काटेको अघि लट्ठी साइडलाई साइडमा बाँस काटेर फाल्दो रहेछ। ल अब सिधै तल। ल हामी चाहिँ यस्तो मकै बारीको कुना आइसक्यो। यहाँ हेरौँ यस्तो मकै यस्तो लाखुले खाएर, अनि यहाँ हेर यस्तो कहाँ देखाइलो भएको
यहाँ त सब खोपिन्छ टोक्छ नि भित्र देख्दैन।
है। ऊ त्यस्तो यो हेर त्यस्तो भित्र कुनामा ऊ यस्तो टोक्ने सम्भव हुन्छ। ल यहाँ चाहिँ हाम्रो साइलाले बाल्नुभयो। अब यहाँ माउले अट्याक हुनु पनि सक्छ, अहिले परै बस्नुपर्ने हुन्छ है। अलि मजाले बोल्ने नि, मजाले नि हेऱ्यो लाखुलाई पाउनु भयो हेर, यही दौडले ट्वाङ ट्वाङ हान्नुहुन्थ्यो नि सालो है। मुख छोप्नुपर्छ कि यस्तरी, यसले यस्तै छोप्नुपर्छ यस्तरी, अलि मजाले हुर्रे बोल्ने नि। यसलाई त अलि यता राम्रो होइन होइन चल्लाउँछ अलि अलि टाउको उता लाग्ने अहिले भए। यस्तो आयो बेलुका कस्तो पकाएर खान कम त मिठो हुन्छ, गाउँमा बस्नेहरूलाई मात्रै थाहा हुन्छ नि साइलो, हो कि होइन? ल है आगो चाहिँ रेडी भइसक्यो। ल यो त अलिक गाह्रै होला पोल्न, पुग्दैन क्या म भन्के साइलो बाहिर भन्के निभ्यो अलग्गै पोल्दै साइलो साइलो भने त्यस्तो भन्नै गर्छ। ओ लाचा I silo भएको टाउकोतिर ऊ माथि माथि उड्यो खुट्टातिर आयो क्या
यो दाउरो छिरेको रहेछ नि यहाँ फेरि मुसो आयो भनेर।
होला नि, मरिसक्यो भाउ। उही फाइनली एउटा चाहिँ पोलियो गाइस, अब बेलुका रमाइलो हुन्छ कि भित्र माउले बच्चा खाला है। त्यतिको मेहनत यसरी चाहिँ हान्नुपर्छ कि पोल्ने कार्यक्रम त बेलुका घर गएर पोल्नु खाइलो कति छ जिउनु त छ। यी के खस्यो
एउटा माउ
एउटामा बल्ल।
दुईवटा माउ
ए
यो बाल्न नजिक
अलि आगो उता लानु तात्यो मोबाइल ओभरहिट पनि झ्याउ हुन्छ। अनि सानो कस्तो भयो पहिलो उसलाई पोले कि के कस्तो हो र, त्यहीँ हात म त्यही हातैमा राख्नु भयो त अनि होइन।
अथु त्यो हात बोलो यार
ऊ भित्र टन्ने हातमा ऊ हेर्नु त, ऊ यतापट्टि ढुङ्गाहरू गर्नु यताबाट अलि यताबाट हेर्नु त, हो यताबाट हो यता थिम्छ कि अन्त भाँडै खोटाउनु नि बरु माटो गरेर फालौँ ल गएर गएर ल
कता तान्ने नि त्यो हुन्छ बात
जिन्दी हो त यसको बाजे दिन्छ।
यहाँ फराइहालिन्छ
यो घाँसमा कता कता देखिएन।
ल। अब अर्को माथिको त यो आगो निभाइ हुन्न र। हो
छिटो भन्दा बेला देखिन्छ।
जिम्दै क्या तोक्यो क्या
लङ।
बाल लाङ्गुडेल टोक्यो ल्याच्चे। त्यो पोलामै छ र अरे। आउँछ त्यो पोलामा छैन अरे कि सक्यो। अब त सर्प निस्क्यो नि, के निस्किन्छ त भित्र। ल है हामी चाहिँ तल पोलेर तलको धेरै नरहेछ जानु त पर्ला जस्तो भयो। अब माथिकोलाई माथिको देख्न सक्छु कत्रो ठुलो थियो नि। यो देखिरह आगो चाहिँ यत्रो छ, केही हुन्छ कि अरू पनि भाग्नको लागि रेडी भएर बस्नुपर्छ। अहिले आउँछ अहिले टोक्ला साइलेलाई एउटा माउ झिस्किन नदिने। किलर भयो किलर, एउटा माउ निस्केन साइलो। आगो बोलेन। ए थप्पकै निस्क्यो माउ त, यसका थप्पकै निस्क्यो। चप्पल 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 लिएर हान्नुपर्छ कि छप्पो त्यो माउटी पनि भाल्ने हेलो रोक्ने। यसको बाटो कति हो? उड्या बुलबुले हाल्ने। यसको बाटो त छ। ए यो नि ठोक्यो हेर्नु त माउ कति हो। उड्यो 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 अझको टाउमा थियो। ए उडेको भन्की छप्पकै हाल्नु नि हेर्नु, उड्दै है अझ साल। ए ल ल है
क्या के गरेको हो रे, माउसो हारेको होला।
सकियो सकियो। अँ
ओहो
हाम्रो बज्यैले चाहिँ देखाउनु भयो क्या हामीलाई।
देखाउँछ।
यत्रो ए जिम्दै साइलो कोही त
अलि पिटार पनि हाल्यो।
ए उड्दै हालिदिनु त्यहाँ सिधा।
दुइटै पोल्यो।
ल
डराइस क्या हो भप्पै आँखा टोक्देला भनेर यस्तो अरिगाल पनि
डराउनु परेन बजै। यो कालो अडिकल जस्तै रहेछ कि सानो।
मैले लपक्क त्यस्तो घाँस काटेर राखिदिएछु।
घाँस काट्नु के गर्नु हजुरले? बज्यैले चाहिँ यत्रो यहाँ आएर उता त्यत्रो घाँस काट्दा नि धन्न टोकेन त।
गरिनँ के,
यताको त टोक्यो भन्नु होइन।
टोकिनँ क्या मैले अलग्ग त्यो झन्
ए उड्यो त यसको बाजे त अलग्गै उज्यालो हो कि यहाँ यस्तो।
आँखा टोक्देला यसले।
झ्याझ्यारी गर्छु कि म।
ए फुरुङ फुरुङ घुम्यो।
तल घरको नि पोल्यो,
तलको त सानो रहेछ।
हेरी यही होला ठुलो। खै कतिको भरिलो छ बाबु
अँ ठिकै छ अब त्यति बिति छैन।
त्यो पुर्ने के हो, आउँदाखेरि हुन्छ के।
यो यसको बाजे त मुख्यबाट गयो त।
उताको पोल्यो,
अब यहाँको बाँकी
सिठा बाल्दै आएको हो।
त कहाँ अलिकति गएको बाली पछाडि पछाडि घुमिहाल्यो।
लाइट ल्याएको भए टिप्न पाइन्थ्यो म।
ल्याउनु त पछि लाइट।
केही पनि देखिनँ।
मसँग त लाइटै कहाँ चाँदै गरेको छैन, उता गरेर आएको रातो छ देख्दैन।
ल हाम्रो चाहिँ माउ खोज्ने कार्यक्रम चल्छ भन्नु न।
माउ खोज्दैछ यहाँ, आँखै देखेन, बुढो भइसक्यो हो।
माउ त्यो टाउको माथि ए चाकेभरि घुम्यो सायद कता यहाँ आयो कि चाकमा।
यो त भन्न, यो त भन्न आउँदै
त्यस्तो डर नडराउने मान्छे यो हो कि साइलो चाका चाका घुम्यो हजुरको।
अन्त बाल्ला हो नि त यार।
अनि
ल दिँदै हेरेँ म।
अझै दम त छ साइलो पछि त। अझै एउटा यहाँको पोल्नै बाँकी छ अझै। बेलुका कतिको मिठो गरेर खाने विचार छ नि साइलो।
अब खानेकुरा ट्वाक लाउने बेला पाउने भए त गजब हुन्थ्यो, ट्वाकै छैन।
हेर्नु न हजुरको अगाडि अगाडि उडियो त।
हो त खै
ए अगाडि अगाडि यहीँ दुईवटा उता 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 ऊ होर्ती हेरी ए भयो होला अर्कोलाई पोलौँ अब है। यो चाहिँ झ्याम्टा अलिअलि झिक्नुपर्छ अहिले। ल
यो चाहिँ फुत्किन्छ सबैहरू।
माउ ए यो पनि थपकै छ त। एउटा यो चाहिँ हेर्ने गाई। ल अहिले मजाले बाल्नु, अझै मजाले नउडेको है रातिभर हो। अझै मजाले उडेर तलबाट छोडिदिनु।
उज्यालो भयो
ए हो त्यो घाँस त्यहीँ बाल्ने, त्यही घाँस नै बोल्छ अब। हो त्यो माथिपट्टि राखिदिनु। हो त्यो एउटा ननिस्किन नदिनु त। ल्याच्चा ल्या सही आइडिया भयो त हराइलो यो। ल ल है यो हो नि सरिका सब मऱ्यो कि है।
यो चाहिँ सबै छोप्छ
तर उड्न त उड्यो होइन, तर मऱ्यो। पहिला पोला झिकिहाल्नु त अहिले रगोले उस गर्छ। कत्रो थियो ए सालेले चाहिँ पोल्नु।
मुख गाडेर बसेपछि भित्र
यो चाहिँ ठिकै है भरिले भनौँ हो।
दूरको दूर गइसक्यो माउ।
के भन पोल्नु न सालेलाई बेलुका मिठो भएर यत्रो उहिले हो कि 2-3 महिना भयो साले भाइ यो है राखेको है। त्यत्रो गरेर जमर्दै राखेको
म पाडा यता बस्छु
छैन नि।
छैन। ए यता भने
ल उता उता यहाँको त यो एउटा रहेन है यहाँको त। अब त छैन कतै छैन अब त यति हो भयो।
टिप्न
म त डर लाग्छ एक्सपर्ट मान्छेले टिप्नु लगाउनुपर्छ हो। हो त्यो नि हो।
कहाँ
हेरी यो यहाँ छ क्या त कहाँदेखि छोड्नु भएको साइकल त दुलो दुलोमा त गएन नि।
बाल्न
साले मै के डर
केही पनि देखेन, मोडेछ क्या सबै।
सुई त लाउँछ नि होइन र। ए
डेउडीहरूलाई सर्ट सर्ट तानिदिएर हो कि यता त सब मोडेको त आएको।
ल भयो यति हो।
यो त दुलो गएको
ए छोडिदिनु। ए ल आजको हाम्रो सक्छ एकछिन बाल्नु न मायाको यस्तो हालत हुन्छ है भन्नेको रातो पछि म नबोल्नेको त यस्तो हालत भयो झन्। गाडी नि भर्खरै छ र उतापट्टि जम्मा भयो होला म हेलो बेलुका मेरो के हो बार्ला टोक्दो जस्तो छ र अझै फुफू गर्नु हो।
होइन, त्यो दुलो भएको नै मोडिरहेको छु भनेर।
उताको हेर्नु एकछिन उताकोमा ए खत्रै भयो त माटै माटो भयो धेरै। वा हेर त्यहीँ हातमा उ त्यहाँ ए
लखटी लखटी
किन यी आयो मुखामै। ल जाऊँ अब हाम्रो घरतिर यात्रा। ऊ हजुरको टाउको टाउको घुम्यो कि। ल यता छ र अझै उड्दै आयो यता, देखिएर छैन। ल आजको हाम्रो सक्सेसफुली नो कोहीलाई चोट पनि लागेन, चोट भन्दा नि टोक्दा टोकेन। ठ्याक्कै यहाँ चाहिँ हिँड्दैछ, देख्न सक्छ। एउटा चाहिँ हिँड्दैछ, हिँड्नु त थुप्रै हिँड्दैछ हौ। यसलाई गएर केरा छान्ने चाहिँ साइलो घर गएर। ल जाऊँ, काम लाउँछ अर्कोचोटि। ल अहिले घरमा उसो तलको पोल्न घर ल्याएर हामीले पोलपाल सुरु। गाइने किरा होइन कि त्यो अर्को लम्प्रो किरा हो। यस खै कता गयो त्यो? उ त्यहाँ बाहिर। ए माउ चाहिँ यति त्यो ठुलो।
के आयो?
ए त्यसै ए हजुर त्यो सानो
यहाँ आयो?
आएन। ए मेरो नानी ए ल आउनु पर्छ यहाँ आउनु।
ल ए झाडु
भोलि भोलि किन आयो?
ओ अत्तो त
मजाले पोलिदिन्छु हो त्यो त।
ए ल बजेर ठक ठक ठन्काउनु त। ल बजेरमा भएर यहाँ बारुला।
ऐगाल पलेको ऐगाल हो।
ओहो
झाडु।
अलि यता आउनु न, त्यो उता खस्यो। नुहाउनु पऱ्यो खाइल्यामा छपक्कै भयो, त्यही कटरो हुन्छ क्या। होइन धेरै नै भयो।
यहाँ रह्यो फेरि टोडाउने।
यो त छेउछेउ भयो नि त, यो त छेउछेउ। ए धेरै गर्नुभयो। अब त टुक्कु टुक्कु तान्नु अहिले अब यो एकचोटि चलाउनु पर्छ फेरि।
छैन भ्याइयो है।
छ अझै कहिले हुन्छ एउटा दुइटा बाल्ने भने खालि एकचोटि ल त
ल
भयो, हो त्यो त फालिदिनु। ए ल बजे ए चाहिँ अर्को सानो
यसको
सुन धेरै नै रहेछ। ल
टोकेको मेरो डेरमा आउनु
तोकेन सबै भन्के सालो एउटाले टोकेन है। माउ त राम्रो देखिनँ म न भन्किनु त भन्केको थिएँ टोक्ला जस्तो। सालो पनि मतिर पुन पुन घुम्थ्यो।
यहाँ छैन कि यहाँ
छ कहिले हुन्छ?
छोटो
ए आयो हो एकचोटि हेर्नु त।
सबभन्दा ठुलो थियो, बेसी डढेछ।
यसमा चाहिँ यहाँ एउटा रहेछ
डराउनु त बेसी नै के त हो नि।
आयो पल्केछ।
छ निस्किन सकियो, खाली भयो, सकियो। यो ठुलो
चाहिन्छ राख खोप्नु।
कत्रो ठुलो जस्तो दिए यत्रो भयो।
एक डाँडो त रहेछ।
भाँची त ओलेर मोलेर जाने हो, नभए कोट्याउने त्यहाँ त अब त
ए यसमा
यो तल गएको यही हो।
तलहरूको यता
ए होइन, यो
यो तल गएको।
यो यता छ, तलहरूको पातमा यहाँ
होइन पातला यो म हाम्रो बारीको।
भोलि भोलि रहेछ नि। कता झर्छ खोइ, कता झर्छ
त्यसले त अहिले नि
खै दिँदा
त्यही नङ ल बजे फेरि भट्ट नङ छ टक टक हेरि हजुरको नदेखा अझै पोललाई छ त्यहाँ नि के निचार्नु भयो प्यात्तै पाँचे छ भने त जे दुइटा रहेछ झन्डै। उता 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 हो
ढुट्टै पारेर जाने रहेछ पोलाको थियो।
एउटा बजे ठङ ठङ भयो।
बाढ झन् पहिला साग पोल्दैन, पछि टोप्रा पोल भन्थ्यो, त्यो गरेर सब झर्थ्यो भोलि।
ल हेर हेरी हजुरको तलहरूको दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा
यो त कता राख्ने होला अहिले भोलि बिहान।
सातवटा आठवटा। साइल भयो तलहरूकोमा त आठवटा मात्रै ल सक्यो। अब यसलाई यसो मर्मत भयो।
खुट्टा दिने
ए यो अब यो
छ
छ है
छ
ए भन्ने
कहाँ छ?
हाले टिप्यो त
एउटा भने ल निकाल्नु अब यसलाई फेरि फाल्नु नै।
भ्याइहाल्छ। यहीँ छ त, हेर त कता
बाहिरको बत्ती बाल्नु छैन।
ए साइलामा बाल्नु न त्यो भुइँतिर खस्यो कि छैन। एक छाक त भयो। माउ हो कि?
म हो
अँ ल ल निम्यो
कसरी छ भन्ने आँखादेखि हेरेको।
भयो भयो होइन त अलग अलग टिपेर हाल्ने कि छ र।
तिनवटा निकाले खोइ त्यहाँनिर टिप्छ पोला।
ल खाने टाइममा ल यो हाम्रो बारुला साइलालाई पहिला बारुला टेस्ट हानेर सुनाउनु पऱ्यो यहाँ कस्तो भन्छ भने।
यो पनि यहीँ हाल्छ।
ओहो यता त पाहाडै छ त अनि बारुला खानु पऱ्यो कि कता गयो त्यो
के
के
यहाँ मेरो नि यहीँ सिमीको दिउँसो त
यत्रो सकेला हो त नि त्यहीँ हेऱ्यो कस्तो भयो भन्नु त।
बाह्र नि यहीँ जा, यो पनि यतै जा। अनि खाँदा चिरिप्प गर्ने चिरिप्प गर्ने मिठो। त्यही बाल्न डोबेर
सुक्कै गएन र अड्केला
यो पनि च्याउ
होइन। मैले चाहिँ हजुर
धेरै हुन्छ,
मैले पहिला नि नि मैले भात खान्छु भनेर आजको लागि त्यो थोरै। ए यो भनेको लोकल मै यो चाहिँ हो के हो यो म नि टेस्ट हानेर
किन बनाउँदैन?
पिरो पिरो भएछ।
नुन लाग्ने
ठिक छ
बाजेर त लाग्दैन,
मिठो।
नुन नलाग्नु लाग्दैन,
नुन कम भयो होला।
बाजेलाई फेरि पिट्टिको नुन कम भएको मन त
नुन लाग्दैन।
मिठो जस्तो फेरि एकचोटि।
त्यो बत्ती पनि त्यो बत्ती बालिराखेको भनेको कि।
ल है हामी चाहिँ चट्ट पाराले मिठो पाराले चट्ट आज हानेको मालको बनाएर खानासाना खाएर अब चाहिँ बिस्तारमा लडबडे अब सुत्न पर्ने हुन्छ। फेरि भोलि बिहान नै उठेर के काम हुन्छ, भोलि त स्पेसल छ, भोलिको भ्लग हेर्नु होला। त्यही हो ल आजको भ्लग यति नै। के कस्तो लाग्यो छोटो मिठो कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूको माया र सपोर्ट अझै गर्दै जानुहोस्। हामी अब छिटैभन्दा छिटो 3K पुऱ्याउनु पर्ने हुन्छ है। यति नै भन्दै बिदा हुन्छु।
Bye bye, see you next vlog.